नमस्कार साथीहरू, आज तपाईहरूलाई स्वागत छ हाम्रो रहस्यमय यात्रामा। आज हामी तपाईलाई महाभारतको एउटा अद्भुत कथा सुनाउँदैछौँ। कसरी गान्धारी, राजा धृतराष्ट्रकी पत्नीले एकैपटक 100 छोराहरूको जन्म दिइन्। यो कथा केवल जन्मको मात्र नभई विश्वास, तपस्या, पीडा र अद्भुत चमत्कारको पनि कथा हो। आउनुहोस्, सुरुवात गरौँ। गान्धारी गान्धार राज्यकी राजकुमारी थिइन्। विवाहपछि उनी हस्तिनापुरकी महारानी भइन् र धृतराष्ट्रकी धर्मपत्नी बनिन्। गान्धारी अत्यन्त धार्मिक र तपस्विनी थिइन्। भनिन्छ, उनले भगवान शिवलाई कठोर तपस्या गरिन् र सोधिन्, "हे महादेव, मलाई 100 जना छोराहरूको आशीर्वाद दिनुहोस्।" भगवान शिवले उनको तपस्या र श्रद्धाबाट प्रसन्न भई वरदान दिए, "तिमीलाई 100 जना छोराहरू प्राप्त हुनेछन्।" तर जब गान्धारी गर्भवती भइन्, उनको गर्भ असाध्यै लामो समयसम्म भयो। 9 महिना मात्र होइन, पुरै 2 वर्ष बित्यो, तर बच्चाको जन्म भएन। यस बीचमा कुन्तीले पाण्डवहरूलाई जन्म दिइन्। यसको खबर सुन्दा गान्धारीलाई गहिरो पीडा भयो। उनी सोच्न लागिन्, "मैले भगवानलाई तपस्या गरेर वरदान पाएँ, तर मेरो गर्भमा किन कुनै फल देखिँदैन? म भन्दा अघि कुन्तीका छोराहरू जन्मिए, अब त धृतराष्ट्रका वंशलाई कसरी गौरव मिल्ला? रिस र दुःखले भरिएकी गान्धारीले आफ्नो पेटमा जोरले हानिन् र त्यसपछि त्यो गर्भबाट एउटा ठूलो मासको गाँठो बाहिर आयो। यो देखेर सबै निराश भए। गान्धारी र धृतराष्ट्र दुवै रोए। तर त्यति बेला महर्षि व्यास त्यहाँ आइपुगे। व्यासले गहिरो मुस्कानका साथ भने, "हे गान्धारी, निराश नहुनुहोस्। यो त तपाईँको तपस्याको फल हो। यसलाई 101 टुक्रा पार्नुहोस्। प्रत्येक टुक्रालाई घिउले भरिएको माटोको भाँडामा राख्नुहोस्। एक वर्षपछि यी सबै टुक्राबाट सन्तान जन्मिनेछन्। गान्धारी र धृतराष्ट्रले व्यासको आदेश माने। मासको टुक्रालाई 101मा विभाजन गरियो अनि माटोको भाँडामा राखियो। यी भाँडाहरूलाई सुरक्षित ठाउँमा राखियो, जहाँ कसैले बाधा पुर्याउन नसकुन्। समय बित्यो। एक वर्षपछि ती भाँडाहरू फुट्न थाले। पहिलो भाँडाबाट जन्मिए दुर्योधन, कुरुपुत्रहरूको ज्येष्ठ। उनै दुर्योधनले पछि कुरुक्षेत्र युद्धको सबैभन्दा ठूलो कारण बने। दोस्रो भाँडाबाट जन्मिए दुशासन, जसले द्रौपदीको चीरहरणमा प्रमुख भूमिका खेले। त्यसपछि जन्मिए विकर्ण र अन्य कतिपय कुरुपुत्रहरू। क्रमशः सबै भाँडा फुट्दै गए र अन्ततः 100 छोरा जन्मिए। साथसाथै एउटा भाँडाबाट एउटी छोरी पनि जन्मिन्, दुशल्ला। यसरी गान्धारी एकैपटक 100 छोराकी आमा बनिन्। तर दुर्योधन जन्मिँदा नै धेरै अशुभ सङ्केतहरू देखा परे। आकाशमा गर्जन, हिंस्रक जनावरको आवाज र असामान्य घटनाहरू भए। राजा धृतराष्ट्र चिन्तित भए, तर गान्धारीले भने, "यो त मेरो वरदान हो, मेरो सन्तान हो, म कसरी यसलाई त्याग्न सक्छु?" तर महर्षि व्यासले चेतावनी दिए, "तिम्रा यी छोराहरूले भविष्यमा विनाश ल्याउनेछन्। यी कुरुपुत्रहरूकै कारण कुरुयुद्धमा महायुद्ध हुनेछ।" यसरी गान्धारी, जसले भगवान शिवलाई प्रसन्न पारेर वरदान पाएकी थिइन्, अन्ततः 100 छोराकी आमा बनिन्। तर नियतिको खेल यस्तो रह्यो कि उनै छोराहरूले इतिहासकै सबैभन्दा ठूलो युद्ध ल्याए र सम्पूर्ण कुरुवंश ध्वस्त भयो। साथीहरू, यो कथा तपाईँहरूलाई कस्तो लाग्यो? यदि रोचक लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ अर्को रहस्यमय।